आज 12 बजीसम्म हटाउने हो, यो मलाई उत्तर चाहिन्छ।
राम्रो मान्छेको हातमा पर्यो भने खराब भन्दा खराब कानुन राम्रोसित।
यो अब असीमित अधिकार सरकारलाई पनि दिनु भएन।
नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यसमा स्पष्ट हुनुपर्ने जरुरी देखिन्छ।
यसमा विधेयकको लागि त छँदैछ, छलफलपछि हामीले बुँदागत रूपमा जान्छौँ। तर अहिले अब दुई तिनवटा कुरा चाहिँ एकदमै खड्किएर आइरहेछ। एउटा कुरा मैले तिनवटा जति मात्र कुरा राख्छु, बुँदागतमा राख्छु। एउटा कुरा जस्तै अमेरिकन सेनाहरू नेपालमा आएको छ, त्यसमा दुई तिनवटा कुरा आएको छ। यो के हो सरकारको धारणा मैले माग्न चाहन्छु। अहिले गृहमन्त्रीज्यू हुनुभएको भए हुन्थ्यो, गृहमन्त्रीज्यू हुनुहुन्न र पनि अब रक्षा मन्त्रीज्यू हुनुहुन्छ। अब संसद यो अहिले मिटिङ चल्ने नियमलाई मात्रै अब त्यो के हो भनेर अब जस्तै रक्षा मन्त्रीज्यूको कस्तो त्यहाँबाट दुईवटा कुरा आयो। जस्तै राजदूतावासले 4 जना आयो, 2 दिनको लागि सोमबार बिहान 8 बजी फर्किन्छ भनेर चाहिँ जानकारी दिएको छ। अनि यता फेरि रक्षा मन्त्रालयबाट के विमानस्थललाई के आधिकारिक पत्र गएको छ भने 5 दिन मङ्गलबार मात्रै जान्छ, 5 दिनको लागि आएको हो भनेको। अब मङ्गलबार जाने हो कि आज जाने हो कि के हो, हामीलाई र जनतालाई, नेपाली जनतालाई स्पष्ट चाहियो, यो एउटा कुरा। अर्को विषय कस्तो हो भने जस्तै हामीले यो अहिले गरिराखेको जुन कामहरू छ, आज के कसलाई सोध्ने, गृहमन्त्री हुनुभएको भए हुन्थ्यो, लोक उसलाई चाहिँ कुलमान घिसिङलाई आज 12 बजीसम्म हटाउने हो, यो मलाई उत्तर चाहिन्छ। किनभने हिजोको मन्त्री परिषदले चाहिँ निर्णय गरेको छ 12 बजीसम्म ट्रङ्क लाइनहरू जोड्ने भनेर। यो के हो पद्धति, सुशासन भनेको यही हो कि भन्ने मेरो चाहिँ क्वेसन छ। किनभने यतातिर प्राधिकरण त कुनै एउटा विधिले नियमले चल्ने होला, यसको कार्यविधिहरू होला, सञ्चालक समिति हुने भयो, त्यसले चल्ने कुरा हो। तर हिजोको मन्त्री परिषद निर्णयले चाहिँ 12 बजीसम्म ट्रङ्क लाइन जोड्नु भन्ने छ। जति के अरे जति चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन चाहिँ काटेको छ, फेरि सरकार कता जाँदैछ, के सरकारले अस्थिर चाहेको हो मुलुकमा, मेरो प्रश्न। किनभने नत्र भने सरकारले त तुरुन्त तुरुन्तै जोड 24 घन्टाभित्र भनेर निर्देशन दिने होइन नि त, त्यसलाई त विधि मिलाउने हो, के अरे प्राधिकरणसँग सञ्चालन समितिको बैठक बसाउने हो। यो के हो शैली? यदि मुलुकलाई अस्थिरता यो सरकार चाहन्छ भने यो चाहिँ उत्तर नेपाली जनतालाई हामीलाई उत्तर चाहिन्छ के हो, नत्र भने के 12 बजीसम्मको टाइम दिएछ कुलमानलाई हटाउने हो कि के हो? अर्को कुरा चाहिँ यो मेरो प्रश्न। अर्को चाहिँ के हो भने हामी अन्धकारमा बसेर अहिले कुलमानले गर्दा नै भनौँ, अरू धेरै मन्त्री हरेक पार्टहरू हुँदा हुँदै पनि अहिले हामी के अरे विद्युत चाहिँ बेच्ने स्थितिमा छौँ भने अन्धकारबाट मुक्त त भयो, बेच्ने स्थितिमा छौँ भने यो के सरकारलाई मन पर्दैन हो? उज्यालो गरेर मुलुकले चाहिँ उज्यालोमा बसेको अथवा मुलुकको आर्जन भएको हामीले चाहिँ विद्युत निर्यात गरेको यो मन पर्दैन हो के हो? यो कुराहरू चाहिँ अब सभापतिज्यू हाम्रै, हामी सदस्य, अनि अब रक्षा मन्त्रीज्यूलाई मात्रै यो के उत्तर दिने है? त्यही भएर अब हुन त आवश्यक त थिएन र पनि अब के कहाँ कुरा राख्ने है, यो राख्नु मन लाग्छ त्यो भएको हुनाले यो चाहिँ, तर मलाई चाहिँ चाहिन्छ। प्रधानमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ, कसरी हो उत्तर चाहिँ यो चाहिँ सरकारको आधिकारिकता के हो जो चाहिन्छ मलाई चाहिँ, र आम नेपाली नागरिकलाई यो चाहिन्छ यसको चाहिँ उत्तर। अनि अर्को कुरा विषय कस्तो हो भने जस्तै भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने, अनि यो चाहिँ के अरे यहाँ धेरै छलफलहरूमा के भएको छ भने अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ एलन मस्कले दियो भने हामीले पनि लियौँ। एलन मस्कले दिँदाखेरि त त्यहाँको निर्वाचन आयोगबाट सबै त्यहाँ के अरे विधि पुऱ्याएर गरेको छ त। हाम्रो चाहिँ एक अर्को बराबरको चाहिँ के अरे विधि पुऱ्याएको छ, निर्वाचन आयोगले के गरेको छ, दल सम्बन्धी के अरे ऐनलाई चाहिँ हामीले दफाहरूलाई चाहिँ छोटाएको छु, दल सम्बन्धी ऐनहरूलाई चाहिँ के अरे त्यसलाई नजिक लिन्छ कि लिँदैन। यो कुरा एकातिर, काम एकातिर, सरकार कता जाँदैछ मलाई चाहिँ स्पष्ट। अर्को बैठकमा कसलाई उपस्थित गराएर हो यसको उत्तर चाहिन्छ, अथवा मैले चाहिँ आम जनता र आम नागरिकलाई र म सहितलाई चाहिँ उत्तर चाहिन्छ, यो स्पष्ट हुनुपर्छ। यति धेरै मैले बोलिनँ, धन्यवाद।
कि संविधान र कानुन यस्तो चिज हो कि राम्रो मान्छेको हातमा पर्यो भने खराब भन्दा खराब कानुन राम्रोसित कार्यान्वयन हुन्छ र खराब मान्छेको हातमा पर्यो भने जस्तो सुकै राम्रो कानुन भयो भने परिणाम खराब दिन्छ। म दोस्रो भनाइ छ त्यसमा म नेपालको सन्दर्भ जोड्न चाहन्छु। नेपालमा कानुनको खराबी छैन, नियतको खराबी छ, नीतिको खराबी छैन। जसरी आजको दिनमा म एकदम मिडियाको अगाडि भन्दैछु, समितिमा दर्ज गराउन चाहन्छु, प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको होइन।
कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा बोल्यो, त्यसलाई सम्पत्ति शोधनको चिठी काटिदिने र या व्यापारीलाई तर्साएर पैसा उठाउने। संजोगले सत्ता पक्षकै दुईटा सांसद छन्, मैले व्यक्तिगत मेरो दोस्त नाम त लिन मिल्दैन, तत्कालीन आफ्नै पार्टीको प्रधानमन्त्रीले तर्साएर पैसा असुलेर 24 घन्टा थुनामा याका नेतिमा राखेको थियो तत्कालीन सम्पत्ति शोधनको डिजी। म नाउँ भन्ने तर यो म दर्ज गराउन चाहन्छु किन समितिमा जब सुशासनको कुरा हुन्छ र यही समितिमा मैले 3 कार्यकाल काम गर्न मौका पाएको थिएँ, यसपालि मात्र म अर्को समितिमा सरेको। त्यसकारण सुशासनको सुरुवात एउटा चाइनिज भनाइ छ कि भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो मेरो बुझाइमा। प्रधानमन्त्री कार्यालय के हो कि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभण्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभण्डामा नियुक्ति हुन्छ। दोस्रो कुरा अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन। पूर्व कर्मचारीको क्लब छ, किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलिगे दौड छ, जुन गोर्खामा लिगलिगे दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चाप्लुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन म सबै फाइल सदर गरिदिन्छु। त्यो सचिवलाई हटाउन 3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजामती ऐनको के पालना भइरहेछ, 2 साल कसैले गर्नु पर्दैन। यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल हो। त्यस कारणले मैले 3-4वटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिला कन्सेप्टमा भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइँदैन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो। उहाँले अर्जुन दाईलाई सायद याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नु होला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीलाई हुन्छ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लग्यो, प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ व्यापारीहरू, यो चन्दा दिएछ, यसलाई कसरी हुन्छ, तुरन्त भोलिपल्ट डिजीलाई सरुवा दिइदियो कि प्रधानमन्त्री कार्यालयमा। त्यो डिजीको नाउँ भन्दैन तर यथार्थ हो, त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु। अहिले पूर्व प्रधानमन्त्रीको रूपमा हुन्छ। 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टे रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँमा पुर्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ, अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखाडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ। पहिले कर्मचारी भन्छ आउँछु तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भागमा, त्यो त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चाप्लुस छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हो, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो संसदमा त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि। यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने। त्यसै कारणले त्यो समय सीमा हट्यो। त्यसमा सभापतिजीलाई म धन्यवाद दिन्छु कि अनि सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो 5 वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएको छ अर्को कि नेताहरूलाई पैसा नपुगेर हो। यहाँ पैसाले दलप्रति दल कब्जा गरेको छ। कुनै नीति सिद्धान्तले, कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो। पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा डन्डा चलाउने, राम्रो मान्छेलाई तह लगाउने। त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइट बडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हाल निगमको जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा जान्छ र त्यसलाई लगाउँदै हुक कसै बल्छी तान्दै गेल तिमीलाई अख्तियारमा मुद्दा छ, तिमी प्राइभेट यति पैसा। यो पैसा उठाएर देशलाई झन् झन् भर्कालोमा हान्ने जुन प्रवृत्ति छ अख्तियार त्यसको प्राइभेटको दायरामा दिनै हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, उल्टै सरकारको त बिगाऱ्यो बिगाऱ्यो। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ र नेताले त्यसो करप्सनको फाइदा लिइरहेको छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ। करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइस हुन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदा हुँदा विदेशीको जासुसी गर्ने, रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यस कारणले त्यो कुरा त्यस भाषा कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नै मन्त्रालय राम्रो गरे हुन्थ्यो नि। फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो? के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउँछ, आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँमा हौँ। जस्तै अहिले परराष्ट्रको कर्मचारी सबै प्रशासनबाट छ, 11वटा सहसचिव दरबन्दी भएछ नि, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि। सबै ठाउँमा कन्सुलेट बनाउनलाई देशको त अरबौँ रुपियाँ भार पर्छ नि। एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जस्तै एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्ता, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ। यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारणले मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिऊ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको लागि आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेर हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने? अरूले भ्रष्टाचार गर्ने, अख्तियारले हेर्ने। अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? किन भ्रष्टाचारमाथि पनि त निगरानी हुनु पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI16को हो, चाहे आरएडब्ल्यूको होस्, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियार नै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएछ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5-7 लाख चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ कि केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ, यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इन्कम्पिटेन्टबाट चलिरहेछ। आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहिँ आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई राजको ढुकुटी सुविधा दिनको लागि जुन राजतन्त्र चलिरहेछ, यसलाई कसरी जालो टुट्छ, सुशासन त त्यहाँबाट सुरु हुन्छ नि।
संशोधन प्रस्ताव चाहिँ केमा मान्ने?
मेरो संशोधन प्रस्ताव त प्राइभेटवालामा प्राइभेट हुनु हुँदैन, त्यो मैले भनिसकेँ। एउटा 5 वर्ष थियो, त्यो पहिले पहिले भन्छ त्यो 5 वर्ष हुनै हुँदैन, त्यो हटिसक्यो। त्यो त संशोधन बेला त हटाएको थिएन, ड्राफ्टमा थियो, त्यस कारणले हामी त्यसमा प्रस्ताव रह्यो। तेस्रो मेरो के छ भने संशोधन होइन, एउटा कुरा कन्टेक्चुअल बुझ्नुपर्छ। सिधै संशोधन यो दफामा भयो, के कारणले त्यो दफा राखेँ त्यो पनि थाहा हुनु पऱ्यो नि। कि सरकारी कर्मचारी त परेसान छ, जति लिक्विडिटी ठाउँ छ त्यसलाई तर्साउँदै पैसा असुल्दै र त्यसलाई अख्तियार लाग्दैन। अख्तियारको हिम्मत छ भने क्यानको डिजीलाई अख्तियार लगाएर देखोस् त, अख्तियारको प्रमुखको जागिर जान्छ। त्यहाँ त प्रधानमन्त्री भन्न सक्छ, अहिले एउटा पूर्व प्रधानमन्त्रीलाई मन्त्री उसलाई लिएर मन्त्री भनेको दुईजना मिलेर काम गर्नुहोस्। त्यो डिजीले भनेको छ कि यो मन्त्रीसँग काम गर्दैन, पछि त्यो प्रधानमन्त्री त्यो मन्त्रीको जागिर खाइदियो। त्यस कारणले मन्त्रीको जागिर खाने डिजीहरू छन्, अख्तियारको प्रमुख खाने डिजीहरू छन्, त्यसको कसरी सुधार हुने त्यो दफा मलाई देखाइदिनु न, मेरो संशोधन त्यसमा छ।
भन्नु पर्यो, त्यही संशोधन
म सभापति अनुरोध गर्छु, त्यो दफामा त न, किनकि मैले किन मैले सुरुमै भने म व्यक्तिलाई भनिरहेको छैन, प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, त्यहाँबाट जर कसरी हट्छ। जुनसुकै ठुला काण्डमा प्रधानमन्त्रीको संलग्नता बिना आजसम्म कुनै काण्ड भएको छैन। त्यस कारणले प्रधानमन्त्रीको भ्रष्टाचारको, प्रधानमन्त्रीको अफिस नीतिगत, जुन अर्जुन दाईले भन्नुभयो, नीतिगत भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा जस्तै हिजो निर्णय भयो 12 बजीसम्म लाइन जोड्ने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय गरेर 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थापिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने। त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने? किन के आइपुग्यो कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजीसम्म त्यो जनताको बिजुली जोड्ने? एउटा पनि निर्णय देखाउँथ्यो कुनै सरकारको। तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजीसम्म जसरी पनि लाइन जोड।
त्यो यो भ्रष्टाचारको जरो यहाँ छ। त्यस कारण यो कर्मकाण्डी गरेर यो कहीँ हुँदैन। प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लाइँदैन, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भय पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पना हुँदैन। किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार र प्रधानमन्त्री भ्रष्टाचारको जरो नपकरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन। त्यस कारण भ्रष्टाचारको जुन ठुलो रुख छ उसको जरो प्रधानमन्त्री कार्यालय छ, प्रधानमन्त्री पद छ, प्रधानमन्त्रीको पदलाई एकाउन्टेबल बनाउनु पर्यो, भ्रष्टाचारको दायरामा लानु पर्यो। धन्यवाद।
नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो अब असीमित अधिकार सरकारलाई पनि दिनु भएन। कुनै पनि दिन कुनै पनि कुरालाई राजपत्रमा प्रकाशित गरेर चाहिँ यसलाई सार्वजनिक संस्था भनेर चाहिँ अख्तियारको दायराभित्र ल्याउने काम यो असीमित अधिकार भयो। यसरी तोक्न हुन्न, यो तोकेरै आउनुपर्छ। नेपाल सरकारले फन्डिङ गरेको, नेपाल सरकारको मातहतमा रहेको, उसको लगानी भएको क्षेत्र मात्रै अख्तियारको क्षेत्राधिकार बन्छ। त्योभन्दा बाहिर गएर अख्तियारको क्षेत्राधिकार बन्नु हुँदैन। यदि त्यसो गर्न थालियो भने हाम्रो कमजोर अर्थतन्त्र अरू धाराशायी हुने अवस्थामा पुग्छ। मैले हालेको यिनै दुईटा संशोधनहरू छन्, यो विषयमा मैले भने र मैले फेरि पनि विनम्र अनुरोध गर्दछु समिति समक्ष कि कुनै पनि हालतमा यो निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउने काम, अख्तियारको अधिकार क्षेत्रभित्र ल्याउने काम हामीले गरी हामीले चाहिँ यो संशोधन नगरौँ भन्ने आग्रह गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने यसमा स्पष्ट हुनुपर्ने जरुरी देखिन्छ। निजी क्षेत्रमा प्रवेशको कुरालाई हामीले एउटा टुङ्गोमा पुर्याइसकेका छौँ। अख्तियारमा मुद्दा परेको समय अवधि कति समयभित्र यसलाई अन्त्य गर्ने यी विषयमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा हामीले गरेका छौँ र एकचोटि संशोधनकर्ता मान्य सदस्यहरूसँग अन्तिम पटक बसेर बाँकी मान्य सदस्यसँग बसेर हामी यसलाई छिटोभन्दा छिटो यो विधेयक हामी संसदमा लाने प्रयासमा छौँ। मान्य सदस्यहरू, आज चाहिँ अब धेरै समय छैन, एकदम राम्रो भयो। रक्षा मन्त्रीज्यूले पनि आफ्नो कुरा राख्नु भएको छ सरकारको तर्फबाट। अब हामीले अघि नै भन्यौँ, हामी निकै अगाडि गएका छौँ। त्यसपछि निजामती विधेयकको बारेमा पनि छलफल गर्नुपर्नेछ। आज उपस्थित हुनुभएको सबै मान्य सदस्यहरू, मन्त्रीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र अर्को समितिको बैठक अर्को सूचना जारी भएपछि हुने गरी आजको बैठक यहीँ स्थगित गरेको जानकारी गराउँछु। धन्यवाद।
हाम्रो देश चाहिँ सबभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुकहरूको सूचीमा नाम आउँदो रहेछ। देश आजभोलि भ्रष्टाचारकै विषयहरूमा वरिपरि बहस गरिराखेको छ। धेरै अहिले बहस गर्ने त्यो विषय त रहेन। हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय पनि योसँग आकर्षित भएरै विवादमा परिराखेको छ र आजका राष्ट्रिय सञ्चार माध्यमहरूले कभरेज समेत गरेको छ। म अरू कुरा नगरिकन विषयमै प्रवेश गर्न चाहन्छु मान्य सभापतिज्यू। खास गरिकन हदम्यादको कुरा, निजी क्षेत्रलाई हेर्ने कि नहेर्ने जस्ता कुराहरू अलिकति गर्मागर्मी बहस थियो। सभापतिज्यूको सक्रियतामा, समितिका सबै मान्य सदस्यज्यूहरूको सक्रियतामा त्यसका बारेमा एउटा आम सहमति जुटेको छ। म त्यसका प्रति खुसी व्यक्त गर्न चाहन्छु र सोही अनुसार यो समितिले विधेयकलाई अन्तिम रूप दिएर फुल आसमा आउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भएपछि मैले खास गरिकन दुईटा विषयमा जोड दिएर संशोधन दर्ता गराएको छु। त्यसमा विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको, त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसैले बरु त्यहाँ निश्चित के कोर्सहरू गर्नुपर्ने हो त्यो राखौँ, तर अब अख्तियारको प्रयोग गरिसकेको चाहिँ मानिस या जिम्मेवार व्यक्तिलाई चाहिँ नियुक्ति दिँदाखेरि त्यसको निष्पक्षतामा चाहिँ प्रश्न उठेको हुनाले सम्मानित समितिको गम्भीरतापूर्वक ध्यान आकर्षण हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यो मेरो पहिलो संशोधन। दोस्रो चाहिँ सङ्घीयता अनुरूप दुई त्यसकै 37 के 2 कोमा सङ्घीयता अनुरूप 7 प्रदेशहरूमा प्रदेश कार्यालयहरू स्थापना र सञ्चालनको व्यवस्था गर्ने भनिएको छ।